हामीले यहाँ टनेलो बनाएका थियौँ। अब यो टनेलोलाई मैले अलि अर्कै प्रकारको चाहिँ बनाउन खोज्दैछु, किनभने एक वर्षमा बाँसहरू अलिअलि कुहिदिने अनि भाटाहरू पनि कुने, अनि त्यसपछि चाहिँ टनेलो उडाउने, हावाले उडाउने भयो। अब यो अनि अर्को समस्या के भयो भने यो टनेलोमा अब यसको मुनि हामीले बिरुवा जमाइएको हुन्छ। अब टनेलोको यो पेपर फिक्स गरिसकेपछि यसमा हामीले छापो पोल्न मिल्दैन। अब चाहिँ मैले कस्तो बनाउन खोजेको छु भन्दाखेरि तपाईँको ठ्याक्क पेपर पनि ट्याक्क आफूलाई चाहिएका नचाहिएका बेला ट्याक्क निकाल्न मिल्ने, किनकि मजाले घाम पनि छिरोस्। जब त्यो पानी आउन लाग्यो अथवा असिना आउन लाग्यो भने मात्रै त्यो ढाक्ने खालको स्याट्ट चाहिँ एकैछिनमा निकाल्न मिल्ने, एकैछिनमा हाल्न मिल्ने। स्याट्ट डोरो तान्ने बित्तिकै यो सर्र चाहिँ यता आओस् प्लास्टिक, फेरि डोरो खेच्ने बित्तिकै फेरि तान्ने, अर्कोतिरबाट तान्ने बित्तिकै सर्र यसमा चाहिँ यो प्लास्टिकले ठ्याक्क ढाक्न मिलोस्। अब हेर्दा त यो ठुलो छ, अब यत्रो प्लास्टिकको चाहिँ नि हो नि, अब यत्रो टनेलोको प्लास्टिक निकाल्न हाल्न त गाह्रो हुन्छ, तर चाहिँ यसलाई सिस्टम बनाएर चट्ट चाहिँ गर्न पऱ्यो। अब यसमा सिस्टम कस्तो बनाउँछु भने मैले ती किलाहरू चाहिँ एकदम बलियो बलियो गाड्छु त्यही नापमा, र यो अहिले अब यो सबै निकाल्छु। यहाँ दाईहरूले चाहिँ यहाँ अब यहाँ निकाल्दै हुनुहुन्छ। र त्यसपछि मैले यसमा तार हाल्छु। तार हालिसकेपछि अनि त्यसपछि डोरा हालिदिन्छु। डोरा र तार गरेपछि त्यसमा चाहिँ कति पनि त्यो प्लास्टिक अल्झिन्न, सर्र सर्किन्छ। अनि त्यसपछि यतापट्टि अलि दह्रो खालको खामो त्यो बिचमा एउटा एकदम बलियो खामो त्यो बिचमा हालिदिने, अनि यतापट्टि नि एउटा हालिदिने, अनि बिचमा उता पनि एउटा हालिदिने, अनि बिचमा चाहिँ अलिअलि बाँसले यसो अडाइदिए पनि भयो। अनि प्लास्टिक निकाल्न र राख्न मिल्ने खालको बनाउने, बिचमा अलिअलि प्लास्टिकका डोराहरू हालेर यो बनाउनु चाहिँ हामीले खोज्दैछौँ, यसरी बनाउँदैछौँ। र अब यो जे होस्, यो टनलले पनि मलाई 3 वर्ष राम्रो काम दियो। र अहिले पनि यसलाई मर्मत गर्ने भने त अब आधी घन्टा मर्मत गर्न त सकिन्छ, जेको त्यही यसले काम दिन्छ होइन, टनेलो हाल्न मिल्छ। तर मैले चाहिँ मेन कुरो यसमा बिरुवा जमाउनको लागि चाहिँ हामीलाई छापो पोल्नु पर्ने। छापो पोलिएन भने यस्तो झारहरू आउँछ क्या, बिरुवाभित्र झार आइदिने, अनि झार आइदिएपछि अनि तपाईँको चाहिँ बिरुवा उत्पादन राम्रो भएन। अब बाहिर गर्दाखेरि फेरि तपाईँको असिनाले हान्ने के हुने भन्ने डर भयो। अब मैले यसरी यहाँ यी काउली बन्दाहरूको बिरुवा जमाएको थिएँ, 100% पर्फेक्ट निस्के बिरुवा, घाम पनि पर्यो, मजाले छापो पनि पोल्न पाइयो, एकदम राम्रो बिरुवा उत्पादन भयो। भने यो भित्र बिरुवा एकदम राम्रो, एकदम राम्रो उम्रे, तर झार अत्याधिक बिरुवामा आइदियो होइन। त्यसपछि त्यो माटोको उपचार गर्नको लागि मजाले चाहिँ हामीले आगो छापो पोल्न पर्ने हुन्छ। माथि टनेलो भइसकेर प्लास्टिक निकाल्न मिलेन भने यस्ता काठहरू हालेपछि सबै जल्ने भयो। त्यस कारणले मैले चाहिँ अहिलेबाट यसलाई अब हामीले फिक्स फलामको बनाउन नि सकिन्छ, त्यो बनाउन सकियो भने धेरै राम्रो। त्यो बनाउन सकिएन भने पनि एकदम तार ल्याउने, टक्क तार तन्काइदिने, डोरा हाल्ने, अनि म बनाइसकेपछि नि हेर्नु होला। आजको अब हाम्रो काम यही सुरु भइरहेको छ। र अरू अब यो मल्चिङको पेपरहरू आज हामीले निकाल्यौँ। अब यसलाई नयाँ तरिकाले अकबरे खुर्सानी लगाइन्छ। बिचमा तपाईँहरूले यहाँ बन्दा खेती पनि देख्न सक्नुहुन्छ। एउटै बन्दा 5-6 किलो 10 किलोसम्मको बन्दाहरू पनि हामीसँग छन्। र यसरी हामीले बारी सफा गऱ्यौँ र तपाईँको कुकाठहरू जति काठहरू थिए ती पनि हामीले यता चाहिँ काट्यौँ, सफा गऱ्यौँ। र अर्को कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मैले बाँदरको ट्र्याप पनि बनाएको थिएँ। मुसा टाँसिने लिसो गम ल्याएर पनि मैले टाँसेर त्यसलाई प्रयोग गरेको थिएँ। त्यो दृश्य पनि तपाईँहरूले यहाँ देख्न सक्नुभयो। यसरी चाहिँ आज हामी यो काम गर्दैछौँ। अब यो सबै तयारी गर्दैछौँ। अब एक दुई दिनमा हामी अकबरे खुर्सानी अरू बिरुवाहरू पनि जमाउँछौँ। गाउँघर पनि साह्रै रमाइलो देखिएको छ। यही अपडेट मैले तपाईँहरूलाई गरेँ। र अब हाम्रो टनेलोको काम आज हुँदैछ। यो टनेलो चाहिँ हामीले सरल निकालिन्छ। तपाईँहरूले हाम्रो च्यानललाई सेयर सब्सक्राइब गर्नुहोला। र टनेलो चाहिँ अब हामीले चाहिँ फिक्स पनि गर्नुपर्ने हुन्छ नि, कुनै टनेलो खालि निकाल्ने क्यार्ने हुने, तर बिरुवा जमाउनुको लागि चाहिँ छापो सापो पोल्ने बेलामा कुनै बेला घाम बढी चाहिन्छ, त्यो बेला सट्ट चाहिँ पेपर निकाल्दैन मिल्ने बनाउने हो भने त्यो एकदम राम्रो माने मैले। अब कोही कोही टनेलाहरू त तपाईँको भित्र तरकारी खेतीहरू, त्यो खेतीहरूको लागि कोही फिक्स टनेला चाहिन्छन्। र टनेलो पनि त्यो कागज मैले वहाँ आँगनमा राखेको छु, त्यहाँ तोरी छोपेर यसको निकालेर त्यो पनि पछि मैलो भएपछि अलि पारदर्शी नहुने अनि घाम नछिर्ने, प्रकाश नछिर्ने, त्यसले गर्दा अलिकति खेतीपातीहरू नियालिने हुने गर्दछन्। र हजुरहरूलाई मैले यो जानकारी दिएँ, कस्तो लाग्यो होइन, अब राम्रो लाग्यो भने सेयर गर्नुहोला। यस अब कृषिको काम सुरु भयो। 2-4 दिन हामी चाहिँ अब यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने भनेर लागियो र जिताउनु पनि जिताइयो। फेरि अब आफ्नै कृषि व्यवसायमा फर्कियो। अब यता त मजाले काम गर्ने, कृषिहरू गर्ने, बाँदर नियन्त्रण सियन्त्रण गर्ने, विकासका कामहरू गर्ने, अबको हाम्रो योजना चाहिँ त्यही छ। हस्, धन्यवाद। Thank you so much.